भुन्टी। स्कुलको मास्टर भद्रले भुन्टीलाई खोज्दा खोज्दा बल्ल भुन्टीलाई भेट्टाएका छन्। भुन्टीको यादमा तडपिएका, भुन्टीलाई नभेटेर पागल जस्तै भएका भद्रले आखिरमा भुन्टीलाई भेट्टाएका छन्। अब भुन्टीलाई आफूले माया गरेको कुरा भन्नेछन्, भुन्टीको यादमा तडपिएको कुरा भन्नेछन्, भुन्टीले कोसँग बिहे गरेको अनि भुन्टीको वैवाहिक जीवन कस्तो चलेको छ, खुसी छ कि छैन भन्ने कुरा भद्रले भुन्टीसँग सोध्नेछन्। भुन्टी पनि सोझी छे, आफ्नो जीवनमा भएको कुरा सबै भद्रलाई भन्नेछे। भूपेन्द्रले हेला गरेको, भूपेन्द्रले दुःख दिएको अनि भूपेन्द्रको घर परिवारले दुःख दिएको कुरा सबै भद्रलाई भन्नेछे। यो सबै कुरा भद्रले सुनेपछि पक्कै पनि धेरै नराम्रो मान्नेछन् अनि भुन्टीलाई आफूले विवाहको प्रस्ताव राख्नेछन्। दर्शकवृन्द, भुन्टी जति नै सोझी अनि जति नै दुःख कष्ट सहे पनि एकजनासँग विवाह गरेपछि फेरि अर्कोसँग विवाह गर्न राजी हुने छैनन्। भद्रले राखेको प्रेम प्रस्ताव भुन्टीले अस्वीकार गर्नेछे। भुन्टी एक्लै बस्छे तर अर्को विवाह गर्न मान्ने छैन भन्ने मलाई लाग्छ। दर्शकवृन्द, भद्रलाई र भुन्टीलाई श्रियाले देख्नेछे, प्रेम प्रस्ताव राखेको कुरा श्रियाले सुन्नेछे। भुन्टीलाई घरबाट निकाल्नको लागि श्रियाले गतिलो प्रमाण पाउनेछे। यो सबै कुरा श्रियाले भुवनलाई देखाउनेछे अनि भुवनको नजरबाट भुन्टीलाई गिराउने कोसिस गर्नेछे। तर भुवनले वास्तविक कुरा के हो नबुझी गलत निर्णय लिने छैनन् भन्ने मलाई लाग्छ। दर्शकवृन्द, भुवनलाई श्रियाले शङ्का गरेर झगडा गरेर घर छाडेर गएकी थिइन्। आफ्नो बहिनीले बाटोमा भेटेर फर्काएर ल्याइन्। भिनाजु बदलिएको कुरा श्रियाले बहिनीलाई भनिन्, तर भुवन बदलिएका छैनन्। श्रियाको सोच बदलिएको थियो। दर्शकवृन्द, भुवनले आफ्नो सालीलाई पनि आफू नजिक बस्न दिएनन्। श्रियाले फेरि शङ्का गर्ने भनेर। संसारमा सबैभन्दा ठुलो रोग भनेकै शङ्का हो। जसको घरमा शङ्का गर्ने मान्छे हुन्छन् त्यो घरमा खुसी र शान्ति कहिले आउँदैन। अब श्रियाको बाबा आमा आउँछन् अनि श्रियाले गरेको शङ्काको बारेमा सबै कुरा भन्नेछन्। पक्कै पनि श्रियाको बाबा आमाले श्रियालाई नै सम्झाउनेछन्। यता भूपेन्द्रलाई कहिले ठिक हुने हो थाहा छैन। भूपेन्द्रको अशक्त अवस्थाको फाइदा गाउँका मान्छेले उठाउन खोज्दैछन्। भुन्टीलाई छेकेर सबैले नराम्रो सोच्ने भएका छन्। बाटोमा हिँड्दा पनि जो कोहीले पनि बिहे गर, म बिहे गर्छु भन्दै भुन्टीको सोझोपनको फाइदा उठाउन खोज्दैछन्। भुन्टी सोझी छे, तर नचाहिने कुरामा एकदम कडा पनि छे। सबैसँग लड्न सक्ने क्षमताकी पनि छे, कोहीसँग नडराउने पनि छे। त्यही भएर नै भूपेन्द्रको जस्तो मान्छेको नाममा जनावर बस्ने घरमा टिकेर बसेकी छे। दर्शकवृन्द, उता भूमिका मक्ख परेकी छे। भाउजूलाई फकाई अब मैले जे भने त्यही हुन्छ भनेर आमालाई सुनाउँदैछे। आमा पनि यो कुरा सुनेर मक्ख पर्छन्। अब भुन्टीलाई घरबाट निकाल्न कस्तो खेल खेल्ने हो थाहा छैन।
दर्शकवृन्द, भूमिकाले पनि विवाह गरेर दुःख पाउनु पर्छ। आफ्नो छोरीले दुःख पाउँदा कस्तो महसुस हुन्छ भनेर। दर्शकवृन्द, उता टोकले आफ्नो बहिनी भुन्टीको यादमा तडपिराखेको छ, कहिले भेट होला भनेर। अब भुन्टी जानेछ दाईलाई भेट्न, अनि टोकले खुसी हुनेछ, फेरि भूपेन्द्रलाई स्याहार सुसार गर्न जानलाई रोक्नेछ। तर भुन्टीले सबैलाई मनाएर फकाएर भूपेन्द्रकै घरमा जानेछ जस्तो मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि भुन्टी सिरियल नछुटाई कस कसले हेर्नुहुन्छ त्यो पनि भनिदिनुहोला। भद्र र भुन्टीको भेट भएको छ। अब भद्रले भुन्टीलाई सोध्नेछ कोसँग विवाह गरेको अनि विवाह गरेर खुसी छ कि छैन भन्ने कुरा। भुन्टीले सबै कुरा भन्नेछ, सिधा सिधा कुरा भन्नेछ। भूपेन्द्रले दिएको दुःख, भूपेन्द्रको घर परिवारले दिएको दुःख। यो सुनेर भद्र पक्कै पनि रुनेछन् अनि भद्रले आफ्नो प्रेम प्रस्ताव राख्नेछन्, आफूले माया गरेको कुरा भन्नेछन्। तर भुन्टी एकजनासँग विवाह गरेपछि पक्कै पनि त्यो प्रस्ताव अस्वीकार गर्नेछ जस्तो मलाई लाग्छ। उता श्रिया घर छोडेर गएकी थिए, आफ्नो बहिनीले बाटोमा भेटेर फेरि फर्काएरै ल्याएकी छिन्। भुवनले आफ्नो सालीलाई पनि आफ्नो नजिक आउन दिएका छैनन्। श्रियाको सोच अनि श्रियाले गर्ने व्यवहारको कारणले गर्दा भुन्टीलाई पैसा दिएको न्युमा भुन्टीसँग नराम्रो सम्बन्ध छ भनेर शङ्का गरेकी श्रियाले फेरि आफ्नो बहिनी नजिक देख्दा फेरि आफ्नो बहिनीमाथि शङ्का गर्ले भनेर भुवन पहिले नै सचेत भएका छन्। भुवनले श्रियाको बा आमालाई फोन गरेर बोलाएका छन्। अब बा आमा पनि आउनेछन्, श्रियालाई नै सम्झाउनेछन् किन यस्तो शङ्का गर्यो भनेर। शङ्काले लङ्का जलाउँछ भने जस्तै श्रियाले पनि आफ्नो घर जलाएकी छिन्, भुवनसँग नराम्रो सम्बन्ध बनाएकी छिन्। उता भूमिका मक्क परेर गएकी छे, श्रियाले विवाह धुमधामले गरिदिन्छु भनेर। बिचारी भूमिकालाई के थाहा, श्रिया भूमिकाको आमा भन्दा पनि चौगुना बाठी छिन् भनेर। भूमिका मक्ख परेकी छे, त्यो मक्ख केही दिनको लागि मात्र हुनेछ। अन्तिममा श्रिया जानी भनेकै पहिला नै हो, नत्र विवाह असम्भव नै छ। मोहनको घरमा सामान्य विवाह गर्न मान्ने छैनन्, भूमिकाको घरमा धुमधामले विवाह गर्न मान्ने छैनन्। अन्तिममा जाने पहिला नै हो अनि पाउने दुःख नै हो। अनि बल्ल भुन्टीलाई गरेको पाप, भुन्टीलाई दिएको दुःख याद आउनेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।